प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले छाप्नुपर्ने स्मार्ट लाइसेन्स सबै लाइसेन्स विभागले छाप्नु पर्दा विभागमाथि भार परेको भन्दै विभागले अत्यावश्यक बाहेक लाइसेन्स छाप्न बन्द गरेको छ। सातै प्रदेशको लाइसेन्स छपाई गर्दै आएको विभागले पुरानो मेसिनको कार्यक्षमतामा प्रश्न उठाउँदै अब संविधान बमोजिम प्रदेशले पाएको जिम्मेवारी आफै पूरा गर्नुपर्ने भन्दै नियमित लाइसेन्स छपाई बन्द गरेको हो। लाइसेन्स छपाईको जिम्मा संविधानले नै प्रदेश सरकारलाई दिएको छ। विभागसँग रहेको पुरानो र थोत्रो मेसिनले सातै प्रदेशको भार धान्न नसकिने यातायात व्यवस्था विभागले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गत साउन 32 गते बसेको संघ तथा प्रदेशका यातायात मन्त्रालयका प्रतिनिधि तथा सरोकारवाला सहितको बैठकले प्रदेशबाटै लाइसेन्स छाप्नुपर्ने निष्कर्ष निकालेको थियो। संविधानले राष्ट्रिय यातायात नीति बनाउने काम र अधिकारको जिम्मा संघीय सरकारलाई दिएको छ। लाइसेन्स परीक्षा लिने, सवारी साधनबाट कर उठाउने, स्मार्ट लाइसेन्स छाप्ने जस्ता यातायात सम्बद्ध अधिकार प्रदेश सरकारको हो। स्मार्ट लाइसेन्सका लागि अन्य सबै काम प्रदेश सरकार अन्तर्गतकै कार्यालयबाट हुन्छन्। उनीहरूले नै राजस्व उठाउँछन्। लाइसेन्स सफाई गरेर दिने काम पनि उनीहरूकै भएको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले बताउनुभयो।
प्रदेश र स्थानीय तहको बिचमा चाहिँ केही समस्याहरू देखिएमा चाहिँ एउटा विषयगत समितिको व्यवस्था गरिएको छ ऐनको दफा 22 मा र त्यसको चाहिँ मिटिङ एउटा हामीले आह्वान गरेका थियौँ। त्यसमा चाहिँ हामीले यो विषयलाई पनि जुन यो अहिले यो छपाईको एकदमै भनौँ न लामो समयदेखि अवरोध भइराख्ने, अब अलिकति समस्या पनि कहाँनिर भयो भन्दाखेरि नेपालभरिको यतिका सेवाग्राहीलाई चाहिँ एउटा यातायात व्यवस्था विभागले मात्रै जुन उसको कार्यक्षेत्रभित्र नपर्ने विषय हो, सधैँ यसैको लागि मात्रै आलोचित भइराख्नुपर्ने र समयमा कार्ड उपलब्ध गराउन नसकिने, किनभने यसको विभागको भनौँ न आफ्नो कन्ट्रोलमा पनि छैन, किनभने हामीले यो कानुनी व्यवस्था भए अनुरूपका कार्डहरू अन्तर्राष्ट्रिय रूपमा खरिद गर्नुपर्ने, एउटा मेसिनले मात्रै पर्याप्त सबै कुराहरू गर्न नसकिने अवस्था हुँदाखेरि अब चाहिँ यो प्रदेशबाट नै छपाई गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो समितिकोबाट पनि निर्णय भएको छ।
विभागबाट हालसम्म 7वटै प्रदेश अन्तर्गत रहेका 35 बढी कार्यालयबाट जारी भएका र नवीकरण भएका लाइसेन्स छपाई हुँदै आएको थियो। विभागमा निकै पुरानो मेसिन रहेको र सो मेसिनबाट छपाईमा ज्यादै ढिला हुने गरेको विभागको भनाइ छ। राष्ट्रिय परिचय पत्रबाट लाइसेन्स हेर्न सकिने गरी प्रणाली विकास भइसकेको र विभागले त्यसका लागि सम्पूर्ण काम गरिसकेको प्रवक्ता पनेरू बताउनुहुन्छ।
राष्ट्रिय परिचय पत्रसँग चाहिँ यसको आबद्धता गर्ने कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेको छ। विभाग र एनआइडी बिचमा एग्रिमेन्ट पनि भइसकेको अवस्था छ, भनौँ न सम्झौतामा हस्ताक्षर भएर हामीले दिनै सक्यौँ। र अर्को पाटो भनेको विभागले गर्नुपर्ने पाटो भनेको इडिएल सिस्टम, जुन अहिले हाम्रो इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स सिस्टम छ, यसको एक्सेस चाहिँ एनआइडीमा दिनु पऱ्यो नि त, त्यो कार्य पनि सम्पन्न भइसकेको छ। अब समस्या कहाँनिर छ भने पब्लिकली बाटोमा चाहिँ आफूले त्यो कम्तीमा एनआइडी नम्बर आफ्नो मात्रै एनआइडी नम्बर भनिदिनु भयो भने उहाँहरूलाई चाहिँ त्यो इडिएलका कुराहरू अथवा लाइसेन्सका कुराहरू हेर्न मिल्ने गरी चाहिँ एनआइडीले त्यसमा व्यवस्था गरिदिन्छ। र खालि अब अलिकति त्यो कार्यान्वयनमा ढिलाइ कहाँनिर भएको छ भने त्यो ट्राफिक व्यवस्थापनमा आवश्यक पर्ने चाहिँ मोबाइल डिभाइसहरू उपलब्ध गराउने कुराहरू मात्रै हो।
विभिन्न समयमा लाइसेन्स परीक्षा पास गरेका 20 लाख सेवाग्राहीको स्मार्ट लाइसेन्स छपाई गर्न बाँकी रहेको अवस्थामा विभागले लाइसेन्स छपाई बन्द गरेको हो। हरेक महिना 1 लाख लाइसेन्स छाप्नुपर्ने अवस्था रहेको छ। अब यो जिम्मा प्रदेश सरकारको हुने भएको छ। तर प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूमा बारम्बार सर्भर डाउन हुने, स्लो हुने र नचल्ने जस्ता समस्या रहेको देखाउने गरिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।